आस्थाजी कुनै क्रिमिनल पनि होइन, अब कुनै देश नै छोडेर भाग्न लागेको मान्छे पनि होइन नि होइन। आस्थाजीलाई त्यसरी केस नै चलाएर अब त्यसरी समाएर नै केस चलाउनु हुन्न होला।
आफू चाहिँ बर्बाद हुनुभएको छ कि छैन?
म बर्बाद भएको छैन, म एकदम सही सलामत छु होइन। एयरपोर्टको सिसिटिभी फुटेज हेरेको थिएँ, राम्रोसँग दोहोऱ्याइथिएँ है। त्यसमा चाहिँ अब हुन त आस्थाजीको पनि गल्ती चाहिँ छैन म भन्दिनँ, आस्थाजीको गल्ती छ, किनकि अब उहाँले बोलीमा मिस्टेक गर्नुभयो। प्रहरी हो भन्दैमा त्यस्तो गर्नु त मिल्दैन नि। अनि एउटा कलाकार मात्र होइन कि सर्वसाधारण जो कसैलाई पनि हात हालेर त्यसरी तान्न चाहिँ मिल्दैन जस्तो लाग्छ कि। मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्ते, म रितिकाको तर्फबाट।
तपाईँलाई रितिका बाहेक अर्को नामले पनि चिन्छन्, परिचय दिनुहोस् न,
सायद खै होला,
परिचय दिनुहोस् न अर्को नाम।
म रितिका नै भन्दा ठिक हुन्छ। म रितिका नै हो होइन, सबैले रितिका भनेर चिन्नुहुन्छ, रितिका नै हो, भोलि पनि रितिका नै हुन्छु
धेरैले मङ्सिर भर्खरै गएको छ होइन, माघ लागिसक्यो, पुस सकिएर धान काट्ने बेला सकिएको छ, धान बाली भनेर पनि चिन्छन्
सायद।
है। के रितिका भन्दा खुसी लाग्छ कि धान बाली भनेर चिनिँदा पनि खुसी लाग्छ?
चिनिँदा त अडियन्सहरूले जसरी चिनिँदा पनि म खुसी नै हुन्छु होइन, उहाँले दिनुभएको नाम। तर पनि म रितिका होइछु भने रितिका भनेर आएको, भोलि पनि रितिका रितिका नै भएर बस्छु सायद।
गायिका पनि हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, गीत सुनौँ न सुरुमै।
ए गीत पो सुनौँ,
यति मिठो स्वर छ होइन, राम्री त्यत्तिकै
मिठो स्वर त छैन, तपाईँले भनिदिनु भयो।
अनुहार देखिसक्नुभयो, स्वर पनि सुन्न चाहनुहुन्छ होला दर्शक।
मस्त यो जवानीको मात लाग्यो, मात लाग्यो, मस्त यो जवानीको मात लाग्यो, मात लाग्यो, रस चुस्ने भमराको, रस चुस्ने भमराको ताँत लाग्यो, मस्त यो जवानीको मात लाग्यो, मात लाग्यो, लौ बर्बादै भो, बर्बाद भो, बर्बाद बर्बाद बर्बादै भो।
ओके, बर्बाद भएको हो?
त्यसो गीत चाहिँ
आफू चाहिँ बर्बाद हुनुभएको छ कि छैन?
म बर्बाद भएको छैन, म एकदम सही सलामत छु होइन, म केही भएको छैन, एकदम ठिक छु।
कतिले प्रश्न राखे धान काट्नुभयो कि भएन भनेर,
यो चाहिँ सोधिराख्नुहुन्छ, म्यासेजहरू पनि गरिराख्नुहुन्छ, जिस्किराख्नुहुन्छ साथीहरूले, अब उहाँले माया गरेर सोध्नु भयो होला।
तपाईँको एन्सर के हुन्छ?
त्यो अब मान्छे हेरेर कतिलाई चाहिँ अब काट्न आउनु न भन्ने जिस्किने होइन, कतिलाई चाहिँ काटिसक्यो, कतिलाई चाहिँ एन्सर दिँदिनँ हजुर मात्र भनेर धेरै बोल्नुभन्दा छोटो बोलेर नै टपिक्स क्लोज गर्न बेटर हुन्छ भनेर धेरै बोल्दिनँ।
ओके, मिठो स्वर छ। गीतहरूको के के भइरहेछ तपाईँको गीत सङ्गीत
गीतहरू चाहिँ केही तयारीहरू हुँदैछ, गीतहरू केही रेकर्ड भइसक्यो। अहिले चाहिँ म धेरै जस्तो प्रोग्रामहरूमा बाहिर डान्सको लागि चाहिँ प्रोग्रामहरूमा गएर आउँछु।
गाउनको लागि?
होइन, म डान्स पनि गर्छु अनि सँगै गाउन पनि अफर भयो भने गाउँछु पनि, म नाच्छु पनि।
एहे, ओके, केमा चाहिँ मजा लाग्छ? मजा चाहिँ केमा आउँछ?
गाउन नाच्नु दुवै मजा नै लाग्छ, किनकि आफ्नो हबी आफ्नो काम भनौँ होइन, अनि आफूले गर्दाखेरि दुवैलाई हामीले यत्तिकै प्रायोरिटी दिएर काम गरेर आउँछौँ। नाच्दा पनि एकदमै मन लगाएर नाचिरहेको हुन्छौँ, गाउँदा पनि त्यत्तिकै, दुवै रमाइलो लाग्छ मलाई।
जस दुवैमा इन्टरटेन गर्नुहुन्छ।
हजुर हजुर, एकदमै।
ओके, अब हुन्छ नि तपाईँले अगाडि एकचोटि बालोमा सुट गर्नुभएको थियो होइन, पिपलको पातमा गर्नुभएको थियो, धानमा गर्नुभयो, अपकमिङ के छ प्लान तपाईँको?
अपकमिङ अब सोच्नुपर्छ बिस्तारै।
के बर्खा त झरी नै रोज्नुहुन्छ अथवा अरू कुनै मौसममा हुन्छ?
झरी त एकदम रमाइलो हुन्छ होइन, केटीहरूलाई त्यो पनि भिज्नको लागि एकदम रमाइलो हो, तर पनि अब अहिले सोचेको छुइनँ।
ओके, त्यस्तो केही प्लान छैन, तर तपाईँले सोच्न चाहिँ सोचिरहनु भयो होला अपकमिङ धमाकेदार आउँछ भनेर।
हजुर, अहिले रिसेन्टली केही प्लानिङ छैन। त्यस्तो भयो भने म तपाईँहरूलाई खबर गर्छु, ढुक्क आउनुहोस् न।
ढुक्क हुनु परिहाल्यो है।
हजुर हजुर
ओके, तपाईँ पनि आफू पनि गायिका हुनुहुन्छ होइन, तपाईँ पनि दोलखाको आस्था राउतजीको पनि अस्ति तपाईँले कतिको थाहा पाउनुभयो एयरपोर्ट काण्ड?
हजुर हजुर। त्यसको विषयमा मैले हेरेको थिएँ, एकदम दुःख पनि लाग्यो। अनि एक हिसाबले गर्दाखेरि पीडित पनि हुनुहुन्छ आस्था पनि। नढाँटिकन राम्रोसँग भन्नुपर्दा चाहिँ उहाँ मैले त्यो एयरपोर्टको सिसिटिभी फुटेज हेरेको थिएँ, राम्रोसँग दोहोऱ्याइदिएँ है। त्यसमा चाहिँ अब हुन त आस्थाजीको पनि गल्ती चाहिँ छैन म भन्दिनँ, आस्थाजीको गल्ती छ, किनकि अब उहाँले बोलीमा मिस्टेक गर्नुभयो, त्यो गल्ती छ। तर पनि सुरुमा चाहिँ जो ड्युटीमा खटिरहनु भएको प्रहरी हुनुहुन्थ्यो उहाँले अब हात झर्कारेकै देखिन्छ क्या। अब त्यसरी ड्युटीमा बसेको छु भन्दैमा अब प्रहरी हो भन्दैमा त्यस्तो गर्नु त मिल्दैन नि। अनि एउटा कलाकार मात्र होइन कि सर्वसाधारण जो कसैलाई पनि हात हालेर त्यसरी तान्न चाहिँ मिल्दैन जस्तो लाग्छ कि। मैले धेरैचोटि दुई तिनचोटि हेर्दा नै हात तानेको अनि झर्कारेको चाहिँ देखिन्छ। त्यो त कस्तो अब होइन, दुःख लाग्छ मलाई त त्यो त।
त्यहाँ आस्था तपाईँले त्यहाँनिर फुटेज हेर्दाखेरि आस्थाजीको चाहिँ तपाईँले मिस्टेक देख्नु भएन?
हजुर, आस्थाजी आउनु भएको अब हात उठाएको देखिन्छ होइन, हात उठाएर मलाई चेकिङ गर्नुहोस् भन्नुभएको देखिन्छ। अब देख्दाखेरि मात्रै, अब त्यसमा आवाज त छैन, तर देखिँदाखेरि हात उठाइदिनु भएको देखिन्छ। अब त्यति गरेर अब सरल ढङ्गले अब चेकिङ गरेर छोडिदिनु भएको हो भने कुनै पनि त्यहाँ आपत्ति हुन्थ्यो जस्तो लाग्दैन मलाई जहाँसम्म, किनकि आस्थाजी कुनै क्रिमिनल पनि होइन, अब कुनै अब देश नै छोडेर भाग्न लागेको मान्छे पनि होइन नि होइन। अब कतिपय ठाउँमा चाहिँ यस्तो भन्छन् कि अब त्यो अब रुल्स त फलो गर्नु नै पर्छ सबैले, तर पनि समस्या के छ कोही बेला त्यसलाई पनि बुझ्ने चाहिँ हाम्रो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता र सबै ठाउँमा त्यस्तो पनि भन्छन्, समय र परिस्थितिलाई बुझेर। किनकि आस्थाजी एकदम हतारमा हुनुहुन्थ्यो त्यो बेला, उहाँले भनी पनि रहनु भएको छ, आउँदा पनि एकदम हतालेर होइन दौडेर आउनु भएको जस्तो देखिन्छ नि त त्यो फुटेजमा। त्यो अनुसारले पनि अब हुन त प्रहरीले ड्युटीमा जो हुनुहुन्थ्यो उहाँले आस्थाजी भनेर नचिन्नु भएको पनि हुनसक्छ, नचिन्नु भएको पनि उहाँ अनाउन्स गरेर हजुर
रुल्स भनेको सबैलाई होइन, रुल्स भनेको आस्थाजीलाई मात्र होइन, होइन सबैलाई इक्वल नै हुन्छ।
होइन ठिक छ, हजुर रुल्स त फलो गर्नु नै पर्छ, तर पनि कुन बेला चाहिँ अब कन्डिसन हेरेर पनि रुल्स फलो गर्नुपर्ने हुन्छ कि।
चिन्नु र नचिन्नुमा चाहिँ फरक भएन।
अब हस्पिटलमा जाँदा पनि अब मान्छे मर्न लाग्यो ल उसको फर्मेलिटी पुरा गरेर मात्रै उपचार गर्ने भन्ने हुँदैन नि त नि होइन, किनकि
प्राय हुन्छ। यदि तपाईँ एक्सिडेन्ट केसमा जानुभयो भने तपाईँले पुलिस केस नगरिकन उपचार पाउनुहुन्न हस्पिटलमा पनि।
होइन त्यो चाहिँ एकदमै अब त्यो रुल्स नै त्यो हजुर
जतिसुकै क्रिटिकल भए पनि डक्टरले छुँदैन कि यदि पुलिस रिपोर्ट ल्याएको छैन भने।
हजुर हजुर। तर त्यो केसमा चाहिँ के हुन्छ भने बिरामीलाई मार पर्छ क्या, बिरामी मरिसक्छ तब त्यो केसहरू पुरा गर्दै गर्दा फर्मेलिटी पुरा गर्ने बेला चाहिँ बिरामी चाहिँ मरिसक्ने कन्डिसन पनि कतिपय ठाउँमा छ क्या। अनि त्यो गर्नुभन्दा चाहिँ अब बिरामी हेर्न बेटर हुन्छ नि। त्यसै केसमा चाहिँ मैले के भन्नु खोजेको, मैले फोकसमा त भने मैले आस्थाजी गलत हुनुहुन्न, प्रहरी गलत हुनुहुन्छ भन्नु खोजेको होइन। प्रहरीले एकदम धेरै सहयोग पुऱ्याउनु भएको हुन्छ अनि धेरै ठाउँमा हामीलाई सहयोग पनि पुऱ्याउनु भएको हुन्छ।
त्यो कन्डिसनमा चाहिँ प्रहरी गलत देख्नुभयो तपाईँले?
मैले गलत नै भन्नु खोजेको होइन, त्यो कन्डिसनमा सरल ढङ्गले छोडिदिनु भएको पनि फरक पर्दैन थियो होइन। एकदमै दुवैजनाले बुझ्नु भएन के, उहाँ पनि आवेशमा आउनुभयो, उहाँ पनि आवेशमा आउनुभयो के।
आस्थाजीको अनुसार उहाँले दुर्व्यवहार गर्नुभयो होइन, जे पायो त्यो बोल्नुभयो भन्नुहुन्छ। आस्थाजीको तपाईँले लाइभ भिडियो हेर्नुभयो, आस्थाजीले पनि त हुन्छ नि ड्यास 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 धेरै वर्डहरू बोल्नु भएको छ प्रहरीको लागि, त्यो चाहिँ कतिको जायज हो?
हजुर हजुर हजुर।
आवेशमा छ, रिसमा छु भन्दैमा त्यो बोल्न चाहिँ कतिको जायज?
त्यो बोल्नु हुँदैन थियो, उहाँले मिस्टेक गर्नुभयो। अब सुरुमा चाहिँ जुन अब प्रहरीले त्यस्तो व्यवहार गर्नुभयो उहाँ आवेशमा आएर बोल्नु भएको होला, त्यो त्यस्तो धेरै ठुलो इस्युमा लिनुभन्दा पनि त्यो एउटा सरल ढङ्गले कोही बेला अब हावाको बेग हुन्छ नि, आवेशमा जे कामहरू कोही बेला मिस्टेक गरिन्छ नि, त्यसलाई लिएर भुलमा अब माफ दिनुभए पनि हुन्छ आस्थाजीलाई जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
आस्थाजीलाई होइन प्रहरीले अब अनुसन्धान गर्ने, जेलसम्म जान सक्ने सम्भावना भनेर धेरै न्युजहरू आइरहेको छ।
हजुर। त्यसको केसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब आस्थाजीलाई अब प्रहरीमाथि चाहिँ हामीलाई एकदमै विश्वास छ। प्रहरीले हामीमाथि, हामी जनता, हामी कलाकार जो कसैलाई पनि एकदम धेरै सहयोग पुर्याउनु भएको छ होइन। उहाँहरूमाथि चाहिँ मलाई जहाँसम्म विश्वास लाग्छ आस्थाजीलाई त्यसरी केस नै चलाएर अब त्यसरी समाएर नै केस चलाउनु हुन्न होला, किनकि देशमा धेरै ठुलो त्योभन्दा ठुलो समस्याहरू जकडिरहेको छ हाम्रो समाजमा, चेलीबेटी बेचबिखन लिएर अनि चोरी डकैती लागु औषध जस्तो निर्मला पन्तको घटना नै अहिलेसम्म अन्तर्राष्ट्रिय मुद्दा भए पनि यत्तिकै थाती रहिरहेको छ नि। त्यो कुराहरूले एकदम धेरै प्रहरीमाथि चाहिँ भार थपिरहेको बेला त्यो सानो कुरालाई भनेको भरमा त्यसरी गर्न उहाँहरू गर्नुहुन्न होला जसमा मैले बुझेअनुसार है, किनकि प्रहरी हाम्रो पनि साथी, हामी पनि प्रहरीको साथी है दुवैतर्फ। अनि उहाँले
प्रहरी मेरो साथी अनि प्रहरीले त भन्यो भन्दैमा होइन त्यो ड्युटीमा जस्तो सानो इस्यु थियो होला होइन, हामीले हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि त त्यो दुवैजनाले अन्डरस्ट्यान्डिङ गरायो भए त्यो सानो कुरै थियो।
होइन त्यो हो कि, तर पनि अब हजुर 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 सानो इस्यु अनि फेरि हजुर एकदमै त्यो सानो कुरा र सेकेन्ड पर्सनमा आस्थाजीले थोरै गल्ती गर्नुभयो, बोल्नमा मिस्टेक गर्नुभयो, उहाँ आवेशमा आएर बोल्नुभयो। सुरु त अब प्रहरी जो ड्युटीमा उहाँले गर्नुभयो, लास्टमा आएर आस्थाजीले पनि आफ्नो आवेशलाई चाहिँ कन्ट्रोल गर्नु भएन।
अब प्रहरीले जहाँसम्म लाग्छ सिसिटिभीको फुटेज जब बाहिर ल्याउनु भयो त्यसको मतलब म गलत छुइनँ भनेरै उहाँले ल्याउनु भयो, कारबाहीको लागि छानबिनको लागि उहाँहरूले माग पनि राख्नु भएछ।
हजुर।
त्यही अनुसार आस्थाजीलाई प्रहरीले टेकुमा बोलाएको पनि छ होइन। आस्थाजी सम्भवतः बाहिर हुनुहुन्छ, त्यही भएर पनि उपस्थित हुन सक्नु भएको छैन होला। त्यो बारेमा धेरैले खण्डन गर्दै न्युजहरू तारका तार तारका तार तारका तार आइरहेको छ होइन। तपाईँ एउटा कलाकार, त्यहाँमाथि आस्थाजीकै जन्मथलो होइन, दोलखाली नै हुनुहुन्छ, आस्थाजीलाई कस्तो माग गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, आस्थाजी जो जहाँको हुनुभए पनि, कलाकार हुनुभएको भए पनि नहुनु भएको भए पनि, दोलखाली या जो अरू नै ठाउँको हुनुभएको पनि म के चाहन्छु भने चाहिँ जो कसैले पनि एउटा सर्वसाधारण पनि समस्यामा नपरोस्। आखिर प्रहरी नै समस्यामा पर्नु भएको रहेछ, उहाँमाथि नै दुर्व्यवहार भएको रहेछ भने पनि छानबिन हुन्छ होइन। तर पनि मलाई जहाँसम्म विश्वास लाग्छ कि त्यो सानो केसलाई, त्यस्तो केसलाई चाहिँ लिएर चाहिँ प्रहरीहरू चाहिँ त्यसरी समय खेर फाल्नुहुन्न जस्तो लाग्छ जहाँसम्म, किनकि उहाँहरूमाथि ठुलो जिम्मेवारी हुँदाहुँदै यति धेरै समस्याहरू समाजमा दिन प्रतिदिन घटिरहेको छ नि त, त्यतातिर चाहिँ फोकस गर्नुहुन्छ होला। जहाँसम्म आस्थाजीको सानो बोलेको भरमा अब यसरी डन्ठ्यो भने यस्तो यस्तो भन्यो भनेर केसमा यता चाहिँ समय खेर फाल्दा चाहिँ प्रहरीमाथि चाहिँ जति हामीले विश्वास गरेको हुन्छ नि जनताहरूले, हामीले जो कसैले पनि त्यो विश्वास चाहिँ अलिक कम हुने चाहिँ उहाँहरूलाई पनि थाहा छ त्यो कुरा एकदम होइन। हामी जहाँसम्म होप गरौँ, विश्वास छ हामीलाई प्रहरीप्रति, त्यसरी समय खेर फाल्नुहुन्न र जहाँसम्म आस्थाजी आउनु भएपछि नर्मल एकदम सरल रूपमा बोलाउनु भएर सोधपुछ गरेर दुवैजनालाई सँगै राख्नु भएर के हो हजुर सल्भ हुन्छ जहाँसम्म मलाई चाहिँ एकदमै त्यही विश्वास लाग्छ जहाँसम्म त्यस्तै हुन्छ होला।
त्यो केस त्यसरी सल्भ हुन्छ भन्ने अपेक्षा राखौँ।
किनकि मैले धेरै ठाउँ सुनेको पनि थिएँ, जो प्रहरीको ठुलो पोस्टमा जो जो हुनुहुन्छ उहाँले भन्नुभएको थियो त्यो केस आएर हामीले चाहिँ त्यसमा चाहिँ छानबिन गर्नुपर्ने चाहिँ हुन्छ, किनकि कसैले पनि निवेदन दिएपछि चाहिँ त्यसमा त्यो केस चाहिँ हेर्नुपर्ने हाम्रो चाहिँ आवश्यकता नै हो। त्यही भएर चाहिँ हामीले हेरेको कि त्योभन्दा आस्थाजीले पनि रिपोर्ट दिनुभएको भए हामीले त्यो हेर्नु पर्थ्यो भनेर त्यो चाहिँ फर्मालिटी मात्रै पुरा गर्नुभएको होला। लाइक अब भोलिको दिनमा पनि यो केसलाई चाहिँ एकदम नर्मल ढङ्गले के अब बोलाउनु भएर यसो नगर्नु भएको भए ठिक हुन्थ्यो भने दुवै पक्षलाई राखेर सहमतिमै टुङ्गिन्छ जहाँसम्म मलाई विश्वास छ। किनकि नेपाल प्रहरी हामी एकअर्काको साथी होइन, हामी परेको खण्डमा नेपाल प्रहरीले पनि एकदम धेरै सहयोगहरू पुर्याउनु भएको हुन्छ, हामीले पनि परेको खण्डमा उहाँलाई सहयोग पुर्याएको छौँ, पुर्याउँछौँ भोलिको दिनमा पनि। त्यही भएर त्यो कुरामा समय खेर फाल्नै हुन्न जहाँसम्म हामीलाई एकदम ढुक्कै छ।
ओके, हामी गीत सुन्छौँ। कसको गीत सुन्नुहुन्छ, आस्थाजीकै अथवा आफ्नै?
आस्थाजीको नै गीत सुनाउँछु ल,
ओके,
मलाई एकदम मनपर्ने उहाँको गीत होइन, चौबन्दीमा पटुकी।
स्योर।
चौबन्दीमा पटुकी बान्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
ओके, तपाईँले भने जस्तै तपाईँले आस्थादीको गीत गाउनुभयो होइन, म त नेपालकी छोरी, मलाई म जस्तै माया चाहिन्छ, तपाईँको दर्शकले पनि त्यत्तिकै
हजुर। होइन, उहाँले गीत पनि एकदमै राम्रो गीतहरू गाउनुभएको छ। अब हुन त हामी अरू चाहिँ नराम्रो भन्नु खोजेको होइन, तर उहाँले एकदमै राम्रो गीतहरू गाउनुहुन्छ जसले अब देशलाई सहयोग पुग्ने, जनताहरूलाई एकदमै सहयोग पुग्ने। जुन यो गीतहरू त हामीले मात्र होइन, स्कुलहरूमा विद्यार्थीहरू पनि यति धेरै गाइरहनु भएको हुन्छ होइन, सबैले मन पराउनुहुन्छ। अनि हामी कलाकारहरूले पनि अब आस्थाजीले पनि धेरै सहयोग पुर्याउनु भएको छ। कलाकारहरूले पनि अब परेको खण्डमा चाहिँ अब आफ्नो आवाजद्वारा चाहिँ होइन समस्यालाई बुलन्द गरेर आफ्नो गीत मार्फत पनि अब कुराहरू राख्नुहुन्छ नि त।
बुलन्द। ओके, यो त अब आस्थाजीको कुरा भयो होइन, अब तपाईँकै कुरा गरौँ।
हजुर हजुर।
के को तयारीमा हुनुहुन्छ, के छ नयाँ नौलो तपाईँको, थोरै सुनौँ। अनि त्यसपछि अलिकति फोटोसुटको पनि मलाई थोरै कुरा उब्काउन मन लाग्यो। यो फोटोसुट गरिन्छ नि
गर्नै पर्छ र नगरिन्न नगरिन्न।
है, तपाईँले त्यति मेहनत गरेर फोटो खिच्नु भएको छ, हामीले त्यसको कुरा उब्काएनौँ भने त्यो फोटोसुटको महत्त्वै हुन्न होला।
अब धेरैचोटि गरेर आएको कुरा नगर्नु भए बेटर होइन, अब गर्नु मन छ भने गर्नुहोस्।
होइन, यस्तो हुन्छ, मैले फोटोसुट गरेपछि लाइफमा चेन्जेस कस्तो आयो भनेर बुझ्न खोजेको थिएँ। तर जब मान्छेहरूले प्रायः पछिल्लो समय हेर्ने हो भने ग्ल्यामर फोटोको लागि होइन, मोडलहरूले भयो, हिरो हिरोइनहरूले एकदम खिचिरहेको हुन्छ नि त। जो कोहीले पनि त्यो ग्ल्यामर फिल्डमा आउन चाहनेहरूले प्रायः ग्ल्यामर फोटोसुट गर्न चाहिरहेको हुन्छ। त्यो ग्ल्यामर फोटोसुट गरेपछि र त्यो गर्नु अघिमा केही चेन्जेस पाउनुभयो रितिकाजीले?
यस्तै नर्मल म प्रोग्रामहरूमा हिँडिरहेको हुन्छु। त्यो पछि पनि अब कतिले चाहिँ फेरि बिकिनी सुटहरूको धेरै अफरहरू गर्नुभएको थियो। मैले ओ नो, म बिकिनी सुट चाहिँ गर्दिनँ, म गर्दिनँ भनेर भनेको होइन।
बिकिनी भन्दा त्यो तपाईँलाई राम्रो लाग्यो?
त्यो एकदमै राम्रो थियो कि तपाईँले देखिरहनु भएको छ, झुट नबोल्नु होइन, तपाईँले देखिरहनु भएको फोटो त्यो एकदम राम्रो थियो कि, धेरै राम्रो थियो कि।
मान्छेहरूले
बिकिनी हेरेर त त्यो 200% बेटर थियो कि, एकदमै हो।
हो त्यो बिकिनी फोटोसुटमा चाहिँ तपाईँ देखिनुहुन्न, त्यसको मतलब
तपाईँ नै हो भन्नु न, हो किन? म देखिन्न नै हजुर, म देखिन्न। बिकिनी अलि डाइजेस्ट हुँदैन कि नेपालमा।
त्यो चाहिँ पच्यो। धानको सिन त पानको पत्ता पाला, त्यो बालु हालेको पाला सिन चाहिँ पच्यो।
त्यो अलिकति क्युरिसिटी धानको बिउ राखेर मात्र भएको, तर हेर्नु पर्दाखेरि चाहिँ त्यो एकदम नर्मल छ नि त फोटो।
तपाईँ आफै पनि धान रोप्नुहुन्छ है? त्यतिखेर हिलोमा पुरा सुत्नु पर्दाखेरि घिन लागेको थियो कि थिएन?
रोप्छु मलाई मजाले। घिन लागेको थिएन, अब अलिक छिटो।
किनकि होइन, मतलब हिलो लाग्नु हाम्रो नेपालीको होइन, हिलोमा खेल्नु त पहिचान हो, तर हिलोमा जानी जानी त्यो सुत्नु चाहिँ अलिकति फोहोरमा
हजुर हजुर, त्यो काम जस्तो फिल भयो मलाई, त्यस्तो धेरै घिन लागेन।
केही फिल भएन।
हजुर हजुर।
मजाले नुहाउनु भयो, फिलै भएन।
मजाले नुहाएपछि।
भनेपछि तपाईँलाई रितिकाजीलाई चाहिँ बिकिनीमा देख्न सक्दैनौँ, हामीले देख्न पाउँदैनौँ। यदि तपाईँलाई अफर आयो कुनै फिल्ममा?
यो बिचमा धेरै कुराहरू भएको थियो, यस्तो फोटोसुट गर्ने फेरि फेरि भनेर कति धेरैचोटि कुराहरू भएको थियो। अस्ति पनि थाइल्यान्डमा एउटा नेपाली मोडलहरूकै लागि भनेर, चुजको लागि भनेर धेरैचोटि कुराहरू गर्नुभएको थियो। म जाँदिनँ, बिकिनी सुट गर्नु मन लाग्दैन एक त त्यो, अनि फेरि अब हुन त गीत पनि गाइरहेको छु होइन, त्यता पनि अलिकति टाइम पनि म्यानेज हुँदैन, अब रियाज पनि गर्नु परिहाल्यो, यताउता गर्दा गर्दै टाइम नै हुँदैन, त्यही भएर।
किन? हाम्रो नेपाली नायिकाहरू पछिल्लो समय यसो हेर्ने हो भने बिकिनी फोटोसुटको लागि बाहिरै गइरहेको हुन्छ होइन, म्याक्सिमम् थाइल्यान्डदेखि लिएर अन्य देशमा म्याक्सिमम् चाहिँ थाइल्यान्डै गइराख्नु भएको हुन्छ होइन।
हजुर हजुर, थाइल्यान्ड नै। हजुर, चाहिँ एकदम हजुर।
तपाईँ चाहिँ अफर आउँदा पनि जानु भएन?
म जानु त जान्छु, तर बिकिनी सुट चाहिँ गर्दिनँ कि, मलाई गर्नु मन लाग्दैन पहिलादेखि नै। कति धेरै अब मैले त्यो धानकै सुट त्यसरी अलिकति ओपन सुट भयो भनेरै सायद उहाँले धेरै अफर गर्नुभयो होला, धेरैजनाले कुरा गर्नुभएको थियो।
मैले त्यही भन्नु खोजेको थिएँ, तपाईँको त्यस्तो ओपन फोटोसुट पछि आउने तपाईँलाई अफर र पहिले तपाईँ होइन नर्मल फोटोसुट गर्दाखेरि आउने अफरमा चाहिँ फरक पर्छ।
मैले हजुर, मैले त्यही सोचिरहेको थिएँ, सायद मैले त्यो गरेर नै उहाँहरूले गर्नुभएको, उहाँको कुरा पनि गलत होइन, तर त्यसमा ओके भन्ने कि नभने त मेरो कुरा हो नि। मैले म गर्दिनँ सरी, मैले राम्रैसँग भन्छु म मान्छेलाई, म त्यसरी झर्किहाल्दिनँ।
गर्नुभएको थियो त त्यस्तो फोटोसुट, अहिले हामीले भन्दा चाहिँ नगर्ने भन्ने जस्तो एन्सरहरू चाहिँ आयो कि आएन?
त्यस्तो त भन्नुभएको थियो, किन कि अब पेमेन्टको कुराहरू पनि गर्नुभएको थियो, त्यो होइन त्यस्तो समस्या होइन, तर म गर्दिनँ, अहिले भ्याउँदिनँ। राम्रोसँग भनेपछि मान्छे बुझिहाल्नुहुन्छ नि होइन।
भनेपछि अब रितिकाजीलाई चाहिँ नयाँ अवतार के आउँछ होला, धेरै दर्शकलाई क्युरियोसिटी छ। लास्टमा जाँदा जाँदै आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
म रितिकाजीले जसरी माया गरिरहनु भएको छ, सम्झिनु भएको छ, यसरी नै सम्झिनुहोस्। लास्टमा म आस्थाजीकै कुरा गर्न चाहन्छु। लास्टमा उहाँको विषयमा लिएर यति धेरै होइन खनन गरेर प्रहरीहरूले पनि यति धेरै समस्यामा नपार्नुहोस्। उहाँलाई एउटा हावाको बेगमा कोही बेला गल्ती हुन्छ नि, त्यो गल्ती सम्झेर चाहिँ उहाँलाई माफी दिनुहुन्छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ। अनि एउटा उखानै छ नि, नेपाली प्रहरी चाहिँ हाम्रो नेपालीको लागि चाहिँ शासक होइन, एउटा साथी हो है, साथी बन्नुपर्छ, एकअर्कामा साथीको फिल गर्नुपर्छ। हामीलाई पनि त्यो भाव भोलिको दिनमा पनि होस्, हिजो पनि भएको छ, आज पनि भइरहेको छ, भोलि पनि त्यो चाहिँ हामीलाई कमी नहोस्। प्रहरी भनेको चाहिँ एउटा ओहो यस्तो भनेर हामी डराउने र समस्या जस्तो नहोस्, हाम्रो साथी नै हो भनेर हामी एकअर्कामा खुलेर विश्वास गर्न सकौँ। यही हो मेरो अपेक्षा भनेको नै।
हस् रितिकाजी, thank you so much तपाईँको अमूल्य साथ अनि संवादको लागि।
यहाँहरू सम्पूर्णलाई नमस्ते, thank you so much मलाई बोलाइदिनु भएको।
जाँदा जाँदै के भन्नुहुन्छ आफ्नो दर्शकलाई?
जाँदा जाँदै म फेरि पनि केही नयाँ काम लिएर तपाईँहरूको माझमा यस्तो आउँछु भन्छु।
हस्, thank you.